यो संसारमा चाहिँ तेस्रो विश्वयुद्ध चाहिँ त सुरु त भइराखेको छ, तर योभन्दा नि अझ उग्र भएर जाने छ। मैले योभन्दा धेरै अगाडिको भिडियोमा पनि मैले कुन चाहिँमा बोलेको छु, तेस्रो विश्वयुद्ध अनिवार्य छ, तेस्रो विश्वयुद्ध अनिवार्य छ। यदि तेस्रो विश्वयुद्ध भयो भने यो संसारमा धेरै संसार समाप्त हुनेछ र विशाल नेपाल भएर बस्नेछ। विशाल
के भन्न चाहनुहुन्छ बालेन सरकारलाई कसरी हेरिराख्नु भएको छ?
यो सही प्रश्न सोध्नुभयो। यो चाहिँ के हो भने अहिले आएको नयाँ सरकारलाई बधाई छ भन्न चाहन्छु, एक नम्बर कुरो त। दोस्रो नम्बर कुरो चाहिँ यो अहिले आएको नयाँ सरकारलाई चुनौती त बेसरी छ। चुनौती भए तापनि उहाँहरूले चाहिँ एकदम चाहिँ के अरे चाहिँ साहसी भएर चाहिँ काम गर्न सक्नुपर्छ। यो देशलाई प्रगति र उन्नति गराउने भनेकै उहाँहरूले हो। उहाँहरूभन्दा पछाडि पनि अरू केही मानिसहरूको चाहिँ उदय हुन्छ यो देशमा। र मैले यो कुरा पहिल्यै बोलेको भिडियोमा भनेको छु, मैले यो देशमा चाहिँ यस्ता यस्ता मान्छेहरूको चाहिँ उदय हुन्छ र यसरी चाहिँ देश अगाडि बढ्छ र धनी हुन्छ, विकसित हुन्छ। यो देशका जनताले अत्यन्त सुख शान्ति पाउँछ। तर यो सुख शान्ति पाउनको लागि जनता एकजुट हुनुपर्छ। जनता फुटेर भाइ फुटे गवार लुटे भने जस्तो चाहिँ के अरे चाहिँ भयो भने चाहिँ हुँदैन। त्यस कारणले सबैले यो देशको जनताले चाहिँ यो देशको अहिलेको सरकारलाई चाहिँ साथ दिनुपर्छ। जुन यो भ्रष्टाचार गरेर केही पैसा लुकाएर केही धन कुम्ल्याएर चाहिँ खर्च गरेर हान्ना हुन्ना गरिराखेका छन्, यिनलाई चाहिँ ठेगान लाउनको लागि जनताले पनि चाहिँ सरकारलाई साथ दिनैपर्छ।
रवि र बालेनको मिलन भएको छ होइन, उहाँहरू दुईजना मिलेर सरकार बनाएका छन्।
हजुर,
के छ उहाँहरूको भविष्य, के छ, कति उहाँहरूको मिलन, उहाँहरूको सम्बन्ध कति लामो समयसम्म टिक्छ?
उनीहरूको सम्बन्ध राम्रो छ। किन भन्दाखेरि बालेन पनि एउटा यो देशको चाहिँ शिरपेच लगाएर चाहिँ के अरे राज गरेको चाहिँ आत्मा हो। हेर्नुहोस् है, यो कुरा चाहिँ मैले अस्ति पनि कता भनेको थिएँ, आत्मा हो। उहाँ पनि एकदम चाहिँ यो देशको लागि चाहिँ गर्छु भन्ने चाहिँ हिक्मत भएको मान्छे हो। र रवि पनि, रविको विषयमा त अब रविलाई सबैले चाहिँ देखिसकेको छ, चिनिसकेको छ। र यति मात्रै उहाँहरू म भन्न चाहन्छु कि रवि पनि नन्दीको चाहिँ कृपा प्राप्त भएको छ। नन्दीको कृपा प्राप्त भएको हुनाले उहाँलाई पनि चाहिँ कसैले पनि डगाउन र हराउन सक्दैन। उहाँ एकदम चाहिँ के अरे चाहिँ ऊ हुनुहुन्छ, देशको लागि उहाँले चाहिँ योगदान दिनुभएको छ, दिन सक्ने चाहिँ उहाँसँग खुबी छ। त्यस कारणले चाहिँ जनताले साथ चाहिँ दिनुपर्छ। अब उहाँको साथसाथमा अरू पनि छन् केही काम गर्ने, उहाँहरूको नाम नभने पनि उहाँ मात्रै होइन, अब यो देशमा कार्य गर्ने यो सरकारको चाहिँ उसमा चाहिँ मातहतमा भएका चाहिँ धेरै छन् मान्छेहरू। केही मान्छेहरू चाहिँ अलिकति चाहिँ ऊ छन्, तर चाहिँ तिनले केही बिगार्दैन। किन भन्दाखेरि यो देशको सरकारलाई पनि चाहिँ यो सृष्टिका देवी देवताको कृपा प्राप्त भएको छ। हेर्नुहोस् है, किनकि म एउटा विश्व ब्रह्माण्ड अधिनायक भएको हुनाले मैले चाहिँ कृपा प्राप्त भएको छ कि छैन, के छ कसो छ सबै हेरिरहेको हुन्छु। कुन मान्छेको ग्रह दशा कहाँ के छ हेरेको हुन्छु, त्यो म यहीँबाट हटाइदिन्छु उनीहरूको ग्रह दशा र ऊ हुन्छ। अब रविको चाहिँ के अरे चाहिँ जुन बेला जेल पर्नुभएको थियो त्यो बेला मैले चाहिँ उहाँको चाहिँ अदृश्य चाहिँ जुन द्वार थियो त्यो खोलिदिएको थिएँ, ग्रह दशाहरू सबै हटाइदिएको थिएँ। त्यस्तै गरी मैले चाहिँ त्यसरी काम गर्छु। मैले भेट नभए तापनि म उहाँहरूलाई चाहिँ के अरे चाहिँ राम्रो गर्नुहोस्, देशको लागि प्रगति उन्नति जनताको हितमा काम गर्नुहोस्। हजुरहरूको चाहिँ यो जन्म मात्रै नभएर कहीँ जन्म चाहिँ के अरे चाहिँ जय हुनेछ भन्न चाहन्छु म उहाँहरूलाई है। र यो देशमा चाहिँ धेरै जसको चाहिँ अवतारी भएर जन्म लिनुहुनेछ, उहाँहरू आएपछि बल्ल मात्रै मेरो चाहिँ के अरे चाहिँ मलाई चाहिँ संसारले चिन्ने छ र अनि संसार के अरे चाहिँ मेरो सामु चाहिँ आउने छ। म संसारको कल्याणकारी कार्य गर्नको लागि नै मेरो उदय भएको हो, यो धरतीमा उदय भएको हो। त्यस कारणले सबैलाई चाहिँ यो खुसी सबैलाई प्राप्ति होस्, सबैलाई कृपा आशीर्वाद होस्, गर्न खोजेका राम्रो कामहरू सबैलाई पुरा होस्, सबैलाई कल्याण होस्, कल्याण होस्, कल्याण होस्, कल्याण होस्, कल्याण होस्, कल्याण होस्, कल्याण होस्।
एउटा अन्तिम प्रश्न गरेँ गुरु, जस्तो हजुरले चाहिँ यहाँभन्दा अगाडि चाहिँ यो ट्रम्पलाई चाहिँ तपाईँले ठुलो मृत्युबाट मैले बचाएको थिएँ भनेर भन्नुभएको थियो होइन, ट्रम्प अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, र मैले प्रश्न सकाएँ।
त्यो कुरा चाहिँ
अनि अहिले इरान र इजरायल अनि अमेरिका त्यो बिच त्यो लडाइँ चलिरहेको छ। अमेरिकाले एकदम आँसु आँसु निकालेको छ क्या इरानले। के छ, डोनाल्ड ट्रम्प अप्ठ्यारोमा हुन् कि के छ उहाँको?
म एउटा कुरो म सर्टकटमा भनिदिन्छु। यो संसारमा अमेरिकाले दुई कदम पछाडि हटेर सहनशीलता देखाएन भने यो संसारमा चाहिँ तेस्रो विश्वयुद्ध चाहिँ त सुरु त भइराखेको छ, तर योभन्दा नि अझ उग्र भएर जाने छ। मैले योभन्दा धेरै अगाडिको भिडियोमा पनि मैले कुन चाहिँमा बोलेको छु, तेस्रो विश्वयुद्ध अनिवार्य छ, तेस्रो विश्वयुद्ध अनिवार्य छ। यदि तेस्रो विश्वयुद्ध भयो भने यो संसारमा धेरै संसार समाप्त हुनेछ र विशाल नेपाल भएर बस्नेछ, विशाल चाइना भएर बस्नेछ, विशाल रुस भएर बस्नेछ र अरू धेरै जसो संसार समाप्त हुनेछ। भविष्यमा गएर भारत पनि इन्डिया पनि दक्षिण नेपाल हुनेछ भनेर मैले पहिल्यैको भिडियोमा भनेको छु। त्यो किन भनेको छु भन्दाखेरि मलाई यहाँदेखिको र उहाँसम्म, उहाँदेखि र यहाँसम्मको कुरा थाहा छ, त्यस कारणले बोलेको छु। मैले इन्डियामा हेर तेरो चाहिँ देशका चाहिँ के अरे पितृहरू कहाँ छन्, तेरो वैकुण्ठ र चाहिँ स्वर्ग चाहिँ बन्द भएको छ, त्यहाँका पितृहरू सबै अहिले धरतीमा छ हेर भनेर भन्दाखेरि अहिलेसम्म कसैले पनि चाहिँ त्यसको चाहिँ अर्थ गरेको छैन। त्यसको परिणाम इन्डियाले भोग्नुपर्छ। इन्डियाको खुट्टामा चाहिँ बन्चरो लागिसकेको छ, मैले देखिसकेको छु। त्यो चाहिँ त्यसले परिणाम भोग्दै जान्छ। हेर्नुहोस्, नेपाल भनेको देवभूमि हो।
पुराना दल,
देवभूमि हडापेर चाहिँ के अरे चाहिँ अखण्ड भारत बनाउने जुन सपना छ त्यो कहिल्यै पुरा हुने छैन, कहिल्यै पुरा हुने छैन र कालान्तर भविष्यमा चाहिँ गएर दक्षिण नेपाल हुनेछ र विशाल नेपाल भएर बस्नेछ। यो कृपा जगत जननी आदिशक्ति परमेश्वरीको कृपा हो। यो कसैले चाहिँ छेकेर रोकेर सक्दैन कसैले पनि।
अब नेपालका पुराना दलहरू अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीहरू जो छन् होइन, उहाँहरूको एकदम पराजय भएको छ, उहाँले धेरै ठुलो पराजय भोग्नु परेको छ।
उहाँहरूको त पराजय हुनै पर्ने थियो, हुनै पर्ने हो।
के छ उहाँहरूको भविष्य के छ?
किनकि यो देशका जनताले, मैले योभन्दा केही अगाडि बनाएको भिडियो पनि भनेको छु, पल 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 रोएर बाँचेको छ यो देशको जनता। युवा जति जम्मै विदेश गएका छन्, वृद्ध भएका बाबुआमा घरमा चाहिँ के अरे चाहिँ छोराछोरी आउँछ कि आउँदैन भनेर आँखाभरि आँसु लिएर बसेको छ। त्यो अवस्था बनाएको छ यिनले। त्यसको पाप यिनलाई चाहिँ अवश्य लाग्ने छ, अवश्य लाग्ने छ। यिनले रोएर त्यो धनले किनेर यिनले पाउँदैन अब इज्जत, त्यो धनले किनेर यिनले इज्जत पाउँदैन। होला खा होलान्, मिठो खा होलान्, राम्रो ला होलान्, हिरा मोती अथवा मलमल उसमा सुतेका होलान्, तर त्यसले चाहिँ भत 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 आगोको भट्टीमा सुते जस्तो भएको छ यिनलाई। किन भएको छ भन्दाखेरि यिनीहरूकै कुकर्मले हो। यो देश सतीले सरापेको पनि चाहिँ फिर्ता भएको छ। यो देशमा अब पाप धुरीबाट कर्लिन्छ है भनेर मैले आजभन्दा 4-5 वर्ष अगाडि बनाएको भिडियोमा बोलिसकेको छु। सबैलाई यो यो हुन्छ भन्नु पर्दैन, सङ्केत दिने हो मैले। त्यस कारणले यो सङ्केत चाहिँ सबले पाइसकेको छ। त्यस कारणले चाहिँ के अरे चाहिँ यिनले चाहिँ यी छैन, यिनीहरू उठ्दैन।
उहाँहरूको उठ्ने सम्भावना छैन गुरु, उहाँहरूको उठ्ने सम्भावना छैन,
यिनीहरू त अब चाहिँ अब माथि यो नयाँ जमातले चाहिँ के अरे चाहिँ शक्तिले चाहिँ थिचिसक्यो।
उठ्दैन।
अब यिनीहरू उठ्दैन। अब यिनलाई उठ्न दियो, कसैले उठ्न उनीहरूलाई प्रयास गर्यो, उफ्रियो भने पनि त्यसको विनाश हुँदै जान्छ। यो कुरा हेर्दै जानु। मैले बोलेको कुरा यो संसारमा कति कुराहरू चाहिँ पुरा हुँदै आइरहेको छ। मैले यी भविष्यवाणी भन्ने कि आउनेवाला कुरा भन्ने हो। भविष्यवाणी भने कस्तो हो र आउनेवाला कुरालाई के भन्छ त्यो मलाई नै त्यति ऊ छैन, तर चाहिँ भविष्यवाणी मैले बोलेको शब्दहरू पुरा हुँदै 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 आउँछ। हेर्नुहोस्, यो कसैले पनि मेटाएर मेट्दैन, किनकि यो जगत जननी आदिशक्ति परमेश्वरी आज यो विश्व ब्रह्माण्ड यो आसनमा सवारी भइबक्सेको छ। यो सृष्टिका देवी देवता सवारी भइबक्सेको छ यो आसनमा। यो विश्व, यो नेपाल मात्रै होइन, यो विश्व ब्रह्माण्ड यो उसमा चाहिँ कुनै देवी देवता चाहिँ उ गर्ने चाहिँ गुरु, कुनै गुरुको चाहिँ आसनमा पनि यसरी सवारी भइबक्सिन्न। यहाँ मैले कुनै केही गर्दिनँ, मैले सवारी भइबक्छ भन्न सर सवारी भइबक्छ, उहाँहरूले सबले देख्नुभयो, किनकि म उहाँहरूसँग चाहिँ ऊ छु। त्यस कारणले चाहिँ म देवी देवताका भक्तहरूलाई चाहिँ भन्न चाहन्छु, तपाईँहरूले गरेको देवी देवताको भक्ति गरेको योगदानलाई म भित्र हृदयदेखि कदर गर्न चाहन्छु, कदर गर्छु। तर चाहिँ नचाहिँदा कुराहरूलाई चाहिँ विकृति विसङ्गतिलाई चाहिँ हटाउँदै लैजानु होला। यो संसारबाट डङ्की विद्या चाहिँ समाप्त हुँदै गइरहेको छ। अब यो संसारमा चाहिँ के अरे चाहिँ अत्यन्त राम्रो सुशासन, समृद्धि, विकसित, उन्मुख हुँदै चाहिँ यसरी चाहिँ अगाडि बढ्छ यो संसार।
गुरु, तपाईँको जन्मदिन आज होइन, तपाईँलाई 64 वर्ष लागेछ अहिले यो आजबाट भनौँ न।
हजुर,
अनि जन्मदिन चाहिँ खासै खुसी हो कि दुःख हो? जस्तो एक वर्ष बुढो भयो दुःख कुरा पनि हो नि होइन, उमेर ढल्किँदैछ भन्ने दुःख पनि छ, तर खुसी किन मनाउँदैन?
यो जन्मदिन मनाउने भन्ने चाहिँ एउटा प्रचलन, एउटा चाहिँ के अरे चाहिँ जन्मदिन भनेको चाहिँ एउटा खुसीको कुरा हो, म आज जन्मिएको दिन रहेछ भन्ने होइन। तर एक दिन अब चाहिँ पुरा अब ऊ हुँदै गयो भन्दै चाहिँ त्यो चाहिँ दुःख चाहिँ खै मलाई चाहिँ त्यस्तो ऊ लाग्दैन।
बुढो हुँदै गयो नि।
किन भन्दाखेरि म मर्नदेखि चाहिँ डराउने मान्छे होइन। म कहीँ पटक मरेर चाहिँ म चाहिँ पाएको जीवन हो यो मेरो। यो बाँकी रहेको जीवन जति छ नि यो मेरो एउटा व्यक्तिलाई मात्रै चाहिँ सदुपयोग गर्न चाहन्न कि म संसारभरि रहेका मानवको कल्याणकारी कार्य गरेर म यो संसारबाट बिदा हुन चाहन्छु। बिदा भए तापनि म पुनः फेरि चाहिँ यो धरतीमा फेरि जन्म लिन्छु र मैले यो यो काम गरेको थिएँ भने त्यो स्मरण शक्ति मलाई चाहिँ उहाँहरूले दिइबक्सिन्छ। मैले यो कृपामा प्राप्त गरिसकेको छु। त्यस कारणले चाहिँ मैले चाहिँ जति चाहिँ मेरा चेला चेलीहरूलाई मैले भनेको छु, यो जन्ममा मात्रै होइन है, तपाईँ हाम्रो भेट अर्को जन्ममा पनि तपाईँले नि मलाई चिन्छ र मैले पनि तपाईँलाई चिन्ने छु भनेर मैले चाहिँ सम्झाउँदै अगाडि गइरहेको छु।
अनि यो अब अन्तिममा आज तपाईँको भक्तजनहरू धेरै हुनुहुन्छ होइन, तपाईँको जन्मदिन पनि हो, तपाईँको अब तपाईँले आशीर्वाद दिएका चेलाचेलीहरू पनि जीवन के हो भन्न चाहन्छु उहाँलाई सम्झाउँदाखेरि छोटकरीमा चाहिँ जीवन के हो त?
हजुर, जीवन भनेको यो एउटा आउने जाने एउटा चाहिँ हामी त फुलबारीमा चाहिँ आएका हौँ, फुलबारीमा चाहिँ रमाउने हो, केही समय हाँसी खुसी रहने हो। हाँसी खुसी रहु भनेर दिइबक्सेको छ, तर चाहिँ हामीले यो हाँसी खुसी रहु, हाम्रो पनि सेवा गर र चाहिँ तिमीहरू चाहिँ यसरी चाहिँ आऊ भनेर पठाइबक्सेको हो। हामी यहाँ आएर हाँसी खुसी रहने हो, उहाँहरूको सेवा गर्ने हो, मानव कल्याणको कार्य गर्ने, सबै प्राणीको कल्याण कार्य गर्ने हो, त्यस पछाडि जाने हो। त्यो नै हाम्रो चाहिँ जीवन चाहिँ सफल हुन्छ हाम्रो। त्यसमा त्यो गरेमा मात्रै हाम्रो जीवन सफल हुन्छ। जीवन भनेकै त्यही हो, आउने जाने आउने जाने। हाम्रो जीवनमा कुनै चाहिँ ऊ छैन, हाम्रो जीवनमा कुनै चाहिँ बाधा अडचनहरू तिमी यो खाऊ यो नखाऊ भनेर उहाँहरूले पठाइबक्सेको छैन। हामीलाई सम्पूर्ण खानाको लागि फ्री दिइबक्सेको छ। हामीलाई चाहिँ सुत्नको लागि चाहिँ जुन बेला मन लाग्यो त्यही बेला सुत्न पाइन्छ, जुन बेला उठ्न मन लाग्यो त्यही बेला उठ्न पाइन्छ। र पनि चाहिँ यति धेरै छुट दिइबक्सेको छ। उहाँहरू नहुने हो भने हामीले यो सास, हामीले बोल्नै सक्ने जुन शक्ति छ हामीले प्राप्त गर्न सक्दैन, हामीले चाहिँ बोल्नै सक्दैन, हामी एउटा मुडो जस्तो चाहिँ भइन्छ। त्यस कारणले चाहिँ उहाँहरूलाई पनि अपमान, अब उनले अपशब्द गर्नेहरू यो संसारमा चाहिँ छन्, तर तिनले पनि चाहिँ दण्ड चाहिँ यति कठोर दण्ड पनि भोग्नुपर्ने छ कि तिनले चाहिँ यो त्यतिखेर चाहिँ तिनले चाहिँ के अरे चाहिँ पल पल चाहिँ रुनी छन् तिनीहरू। हामीले धर्म गर्नै पर्छ, कर्म गर्नै पर्छ। जीवन यही हो हाम्रो। जीवन भनेकै हामीले धर्म र कर्म गर्नको लागि हामीले जीवन पाएको हो। यो यसै होइन, हामीले यहाँ मात्रै होइन उहाँहरूको सेवा गर्ने, उहाँ गएर पनि सेवा गर्न पाइन्छ। यसरी नै उहाँहरू यसरी बसी बसी यसरी बसेर म अब यो कुराहरू सबै खान पाएँ भने उहाँलाई चाहिँ यसो गरेर मैले खान पाउँछु नि त, खाऊ भन्ने बक्सिन्छ। अब उहाँहरूको साथमा यसरी बस्न पायो भने त हामी बाहिर हिँड्ने डुल्नेले कहाँ खान पाउँछ? त्यस्तो हो, उहाँहरूको साथमा हिँड्न डुल्न पाइयो, खान पाइयो, रमाउन पाइयो, हाँसी खुसी रहन पाइयो। त्यस पछाडि लो जाऊ तिम्रो समय भयो, तिम्रा घर परिवारले तिमीलाई अब चाहिँ जन्मदिने चाहिँ योजना बनाइसके, अब छोरा पायो, भुर्क्यो, बिहा गर्यो। अब त्यो बिहा गरिसकेपछि त्यसले चाहिँ के अरे चाहिँ छोरा जन्मिने अब माथिबाट आउनु पर्यो नि त नि। सबै चाहिँ यो सानो बच्चा होस् या बच्ची होस् त्यो नमुना त हुन्छ सबै कुरा, स्त्री होस् या पुरुष होस् नमुना भएर जन्मिन्छ। त्यो नमुना बढ्दै बढ्दै गएर चाहिँ छोरा मान्छेले चाहिँ के कर्म गर्ने हो, छोरी मान्छेले के के कर्म गर्ने हो, त्यो सबै आफ्नो चाहिँ उसमा छुट्याइदिइबक्सेको हुन्छ। त्यो किन छुट्याएको छ भन्दाखेरि यो माथिबाटै आएको हुन्छ। आमा बाउ भनेको यति महत्त्वपूर्ण हुन्छ कि बाउ आमाको नाम चाहिँ उहाँ पुगिसकेपछि हजुरको त्यो बच्चा बच्चीले नाम दिन सकेन भने त्यो बच्चा बच्ची चाहिँ उहाँ चाहिँ ठाउँ पाउँदैन। बाउ आमाको नाम चाहिन्छ। नाम दिएपछि फ्याट्ट हानेपछि सबै हिस्ट्री जन्मेदेखिको मृत्युसम्म उहाँ पुगेसम्मको हिस्ट्री सबै निक्लिन्छ उहाँ। त्यस पछाडि सबै त्यो कति धर्म गर्यो, कति कर्म गर्यो, कुन देवताको धर्म पाउमा पुगेको छ, कुन तीर्थ गयो, कहाँ गयो, सबै आउँछ। कति पाप गरेको छ त्यो सबै ऊ हुन्छ र अनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ हिसाब किताब त्यसरी हुन्छ। हेर्नुहोस् है, मलाई त्यसरी पढाइबक्सेको छ। मैले यहाँ बसेर वैकुण्ठमा भाषण भएको यहाँ बसेर सुन्छु।